हेत्तेरिका, पुरा ढुकुर उडेको फोटो खिच्नु खोजेको यार, मोबाइल त भुइँमा झर्छ त है। आज म साथीहरूलाई यस्तो चिज देखाउँछु ल, तर छ कि छैन। त्यो चिज भनेको चाहिँ के हो भने नि, पुरै यो मकैहरूलाई सुहा पार्ने एउटा जन्तु हो कि, बिजोग बनाइरहेको छ। त्यो चिजलाई चाहिँ पुरै हान्नुपर्ने पाराको छ क्या यार। यस्तरी बारी बारी राख्दा पनि छोड्दैन। हो, यो चाहिँ फेरि निकुञ्जको छेउमा छ होइन, निकुञ्जको छेउमा भएर लास्टै मन परी चिज आउँदो रहेछ। मकै चाहिँ सुहाइ बनाउँदो रहेछ त्यसले। हेर्नु त रामा, यस्तोरी धुस्ना पारेर खाइसक्यो। हो हो हो, मकैको त एउटा बिना सुहा बनाए। यो चाहिँ होइन बँदेल भन्ने चिज आउँदो रहेछ, लास्टै डेन्जर रहेछ यो बँदेलले। ओहो, हेर्नु त मकै जति खाएर त्यो पार्यो, यस्तो विधि खाएर मकै त। आज चाहिँ यतै बसेर यसलाई चाहिँ व्यवस्था हान्नुपर्छ। ओ, यो एरिया त पुरै सुहा बनाइदिएछ, जुगा आउँछ होला है यता त। राम्रो हेर्नु त। ओहो, यो एउटा बारी त पुरै सफा पार्दैछ हौ मकै त। थट, यस्तो पार्दैछ नि कि यस्तो दामी मकै थियो, मजाले भुसभुस पारेछ। कसलाई पासो थाप्न आउँछ साथी हो, पासो थाप्ने आइडिया दिउँ है, पासो थापेर यसलाई ठिक पार्नुपर्छ साथी हो। बिचरा यहाँको किसानहरूले यस्तो बारी बारी राखेको छ, त्यो पनि रोकिन्छ बापु। Oh my God, कस्तो पानी रहेछ हौ यहाँ त। यस्तरी बारीलाई समेत सारी लगाइदिइरहेछ यहाँको आन्टीहरूले। हेर त, यो बारीले नि सारी लाउँदो रहेछ यार। तर के गर्नु, यो चाहिँ बँदेलले छेकेको हो। सारी लगाएको भन्दा पनि पुरा कलर कलरको सारी लगाइरहेको छ हौ मकै बारीभरि। आमा, यति नयाँ नयाँ सारीहरू लगाइदियो। तर बँदेलले झन् मन पराएछ सारी लाएर। सारी लगाएकोले हो कि हो, झन् चिटिक्कै देखेर झन् आएको आएकै गर्दो रहेछ। सारी लगाएपछि कहाँबाट हुन्छ त, अलिक डराउने चिज राखे पो हुन्छ त है। सारी लगाएपछि झन् सुहाउँछ, झन् आइहाल्छ। हो, सारी लगाएर कस्तो पानी पऱ्यो है, नभागिहाल्यो। हो, पानी परेर बिजोग छ, झरीको बाटो हिँडेछ, बिजोग छ हौ साथीहरू। काम गर्नु हिँडेको पानीले त बिजोग बनाउने भयो त है। यस्तो झरी परेर बिजोग छ यार। तर हरियाली छ पुरा होइन जमिनहरू, यस्तो रमाइलो छ ठाउँ चाहिँ। वा, यस्तो झरी परिरहेछ, पुरा हरियाली छ मकै बारी पुरै। ओहो, जुगाएर खाने कि कता हो।